हे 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 हे। हो, हो, हो। माला, ओ माला, गाँसौँ न मायाको माला। हे, हे, हे। हे, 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 हो, हो, हो। आहा, हा, हा। कोपिला थियौ, फक्री भयौ फुला। फुल छेउमा आउँदा हुन्छ कि भुला। कोपिला थियौ, फक्री भयौ फुला। फुल छेउमा आउँदा हुन्छ कि भुला। रूप तिम्रो देखि बिग्रियो मनको चाला। गाँसौँ न मायाको माला। गाँसौँ न पिरतीको माला। माला ओ माला, गाँसौँ न मायाको माला। गाँसौँ न पिरतीको माला।
गाँसौँ न मायाको माला, हो, गाँसौँ न पिरतीको माला। माला, ओ माला।
हे, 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 हे। हो, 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 हो।
ल, किन यहाँ बसिरहनु भएको? हजुरलाई निस्किने ढिला भएन र?
अब ढिला त भयो नि। अब मेरी पण्डितनी बुढी पूजा गरेको देखिदेखि टीका नलाइकन म जान सक्छु त?
ल, टीका लगाइदिन्छु है।
ल। ल, ल, ल। ल, म गएँ।
ल, राम्रोसँग जानुस् है। अनि के के ल्याउनु पर्छ भन्ने कुरा सबै थाहा होला नि?
ल। अनि के के ल्याउनु पर्छ भन्ने सबै लिस्ट बनाएर दिएको छौ होइन तिमीले मलाई? लिस्टमा भएको कुरा त म ल्याइहाल्छु।
हजुरले खिर खान मन गर्नुभएको थियो, खिर बनाउने सामानहरू चाहिँ ल्याउन नबिर्सिनु नि फेरि।
त्यो त झन् म कहाँ बिर्सिन्छु, लेखाएको छौ नि होइन तिमीले? अनि भइहाल्यो त। तिमीले लेखेर दिएको कुरा अहिलेसम्म मैले बिर्सेर नल्याइदिएको छु र? ल, मैले लागेँ है त। ल।
सुन्नुहोस् त।
आज हजुरलाई केही बिर्से जस्तो लागेको छैन?
सबै छ त, के बिर्सेर म? सबै कुरा त बोकेकै छु।
एकचोटि फेरि सम्झिनुहोस् त।
आहा।
ला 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 ला।
माला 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 मायाको माला।
जाउँ।
मायाको माला।
मोहन दाइ, नमस्कार।
नमस्कार।
टाढै हिँड्न लानुभयो क्या हो?
त्यही तल बजारसम्म जान लागेको। मैले त तपाईँलाई चिन्न सकिनँ नि।
ल दाइ, तपाईँलाई यो गाउँमा नचिन्ने को छ र? तपाईँले यति राम्रो राम्रो कामहरू गर्नुभएको छ, सबैको भलो चिताउनु भएको छ, सबैले राम्रो गरिरहनु भएको छ। तपाईँ यति महान हुनुहुन्छ। यो गाउँमा सानादेखि ठुलासम्मले तपाईँलाई सबैले चिन्छन्। झन् मैले नचिन्ने कुरा हुन्छ त?
अब मेरै अगाडि मेरो तारिफ गर्दा मलाई अलि अप्ठ्यारो लाग्छ के भाइ। अब यो त सबैले गर्ने कुरा नै हो नि। एउटा मानव भइसकेपछि अर्को मानवको भलो चिताउनु, गाउँघरको भलो चिताउनु, समाजको भलो चिताउनु, यो त राम्रै कुरा नि, होइन र? ल त, अहिले म लाग्छु भने मलाई ढिलो भयो।
हस् त।
हस्।
मोहन दाइ, अलि बिस्तारै जानु होला है।
हरि भाइ, आफ्नो इज्जतको ख्याल नगरे पनि गाउँ, समाज, आफन्त, इष्टमित्रको इज्जतको त ख्याल गर्नुपर्छ नि तिमीले।
के गरौँ मोहन दाइ, प्रेसरको रोगी छु।
उहाँलाई सम्झाएर कहाँ लाग्छ र हजुर? उहाँको ती तीनजना श्रीमती हुनुहुन्छ, एकजनालाई सम्झाउनुहुन्छ, दुईजना फेरि बाझ्न थाल्नुहुन्छ। अनि हजुर घरिघरि आएर सम्झाएर साध्यै लाग्छ त?
कुरा त्यस्तो होइन के माला। अब मान्छेको आफ्नै स्वभाव हुन्छ, त्यो मलाई राम्रोसँग थाहा छ। अब हरि भाइको तीन तीनवटा श्रीमतीमा एउटालाई सम्झाउँदा अर्को दुईजना बाझ्नुहुन्छ भनेर हामी यसै चुप लाएर बस्नु पनि त भएन नि।
समाजमा बसेका छौँ। अनि यसरी गाउँ समाजमा बसिसकेपछि छरछिमेकी झगडा गरिरहेको कसरी टुलटुल हेरेर बसौँ ल भन त?
कुरो त माला भाउजूले गर्नुभएको पनि राम्रो।
माला, माला,
र मोहन दाइले गर्नुभएको त झनै राम्रो। तर के गर्नु, यी तिनटी बुढीहरूलाई मिलाएर राख्न नसकेको चाहिँ धेरै नराम्रो।
ल ठिक छ, अब मैले त तिम्रो बाध्यता बुझेको छु।
माला, माला।
म आएर यसरी दिनदिनै तिमीलाई सम्झाउन तयार छु। तर भोलि छरछिमेकीले, गाउँ समाजले तिमीलाई बहिष्कार गर्यो भने त्यसबेला तिमी के गर्छौ ल भन त?
मोहन दाइ, हामी मात्रै हुँदा त ठिकै हो, तर हाम्रो माइती आउँदा हामीलाई देखि सहनु हुँदैन।
बहिनी, माइती आउँदा हरिबाबु रिसाउनु भयो भन्दैमा हजुरहरू यसरी नमिलिकन बस्नुपर्ने त भएन नि।
माला, माला।
कहाँ भाउजू, माइती आएपछि रिसाउनु भनेको त उहाँको बहाना मात्रै हो। उहाँको रिसाउनुको कारण भनेको कान्छी ल्याएपछि हो।
कारण जे जस्तो भए पनि मिलेर बस्न सक्नुपर्छ के नानी। मैले अघि नै भने नि, भोलि यो गाउँ समाजले बहिष्कार गर्यो भने तपाईँहरूलाई नै अप्ठ्यारो पर्छ। अब हेर्नुहोस् त, यसरी एउटी श्रीमती हुँदा हुँदै अर्को दुईटा लिएर आउनु भनेको एक त कानुन विपरीत कुरा हो।
माला, माला।
भोलि तपाईँहरूलाई कानुनले पनि छोड्दैन, त्यसैले समयमा नै विचार पुर्याउनु होला।
हजुरले सम्झाउनु पर्ने कुराहरू सबै सम्झाइसक्नुभयो। अब सम्झिने नसम्झिने त्यो हरिबाबुको कुरा हो।
भाउजू, दाइले भन्नुभएको कुरा पनि त ठिकै हो नि, यसरी जिद्दी नगर्नुहोस् के।
होइन होइन बाबु, म त यो गाउँमा एक बस्दिनँ, दुई बस्दिनँ, तीन बस्दिनँ।
कस्तो जिद्दी गर्नुभएको तपाईँ। यहाँ आउनुहोस् ल, यहाँ बसेर कुरा गरौँ, आउनुहोस्, बस्नुहोस्। भाउजू, तपाईँ किन यसरी जिद्दी हुनुभएको भन्नुहोस् त? तपाईँ त मलाई एकदम बुझ्ने मान्छे जस्तो लाग्थ्यो। हेर्नुहोस्, आफ्नो गाउँ भनेको, आफ्नो ठाउँ भनेको आफ्नो हो। तपाईँ यसरी सहर जान्छु सहर जान्छु भनेर मात्रै भन्नुहुन्छ। के हुन्छ त्यो सहरमा गएर भन्नुहोस् त? तपाईँलाई लागेको होला सहर गइसकेपछि सुख पाइन्छ। सहरमा त झन् दुःख हुन्छ। त्यहाँ कसैलाई कसैको मतलबै हुँदैन। यहाँ भनेको त कम्तीमा आत्मीयता छ, भाइचारा छ, दुःख सुखमा साथ दिने छरछिमेकीहरू हुन्छन्। तर त्यहाँ कसैलाई कसैको मतलब हुँदैन भाउजू।
त्यहाँ त सबै स्वार्थी हुन्छ, सबैजनाले आफ्नो भलो मात्रै चिताउँछन्। तपाईँलाई अर्को कुरा थाहै छैन, एउटै घरमा सँगसँगै भएको कोठामा बस्दाखेरि त एकले अर्काको मतलब गर्दैन। को मर्यो को बाँच्यो कसैलाई केही मतलब हुँदैन भाउजू। अनि तपाईँ त्यस्तो स्वार्थी दुनियाँमा जान चाहनुहुन्छ? के सुख हुन्छ त्यहाँ भन्नुहोस् त? त्यहाँभन्दा सुख त यहीँ गाउँमा छ। आफ्नो गाउँमा त आफैले उब्जाएको अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ, शरीर पनि स्वस्थ रहन्छ। त्यहाँ त सबै विषादीयुक्त खानेकुराहरू खानुपर्छ, जसले गर्दाखेरि आफ्नो स्वास्थ्यमा पनि असर पर्छ। यो सबै तपाईँको भ्रम हो। यसरी सहर जाने जिद्दी नगर्नुहोस् के भाउजू, दाइले भनेको कुरा मान्नुहोस्।
भाउजू, उहाँले भन्नुभएको कुरा एकदम ठिक हो। हजुरले त यति धेरै मेहनत गर्ने, दुःख गर्ने मेहनती श्रीमान पाउनु भएको छ। हजुर त साँच्चीकै भाग्यमानी हुनुहुन्छ। हजुरलाई लाग्छ होला सहर गएर एकदम सुख पाइन्छ भनेर, तर हजुरले सोचे जस्तो सहर छैन भाउजू। उहाँ त अरूको अन्डरमा बसेर काम गर्नुपर्छ। कमसेकम तपाईँले यहाँ त आफ्नो स्वविवेक स्वाभिमानले काम गरेर खान पाउनु भएको छ। हजुरलाई यहाँभन्दा सुख कहाँ मिल्छ र भाउजू? त्यसैले सहर जाने कुरा, सहर जान जिद्दी नगर्नु भाउजू।
मैले हाम्रो खुसीको लागि मात्र भनेकी होइन। भोलि आउने हाम्रा छोराछोरीले पनि हामीले जस्तै दुःख गरेर बस्न सक्लान् त, उनीहरूको सुखको लागि पनि सोचेर भनेकी हुँ।
रजनी, तिमी कहाँ भोलिको कुरा गरेकी? भोलिको कुरा कसले देखाएको छ र भन त? तिमीले सोचे जस्तो हाम्रा छोराछोरी पनि सहरमा खुसी होलान्, सुखी होलान् भन्ने छ र? तिमी सन्तानको सुखको लागि सहर जाउँ भन्छौ, त्यहाँ त सोचेको जस्तो नहुन पनि सक्छ नि।
चुप लाग्नुहोस् तपाईँ। म एउटी आमा भएर हाम्रो छोराछोरीको बारेमा अहिले नसोचे कहिले सोच्ने? म त सहर जसरी पनि जाने हो, तपाईँ जेसुकै भन्नुहोस्।
भाउजू, तपाईँ अझै जिद गर्दै हुनुहुन्छ है? कस्तो कुरा नबुझ्नुभयो के तपाईँ? अब हेर्नुहोस् त, अब सहर जाने भन्ने बित्तिकै सजिलो छ? तपाईँ एक्लै गएर पनि भएन, दाइ पनि जानु पर्यो। तपाईँहरू दुवैजना सहर जानु भइसकेपछि यो गाउँमा भएको सारा सृष्टि यो कसले सम्हाल्छ ल भन्नुहोस् त? त्यत्रा गाईबस्तु छन्, त्यत्रो जग्गा जमिन छ, खेतबारी छ, यो घर कसले हेर्छ ल भन्नुहोस् त? अब बेचेरै जाउँ भने पनि तुरुन्त कसले किन्छ? समय यस्तो अप्ठ्यारो छ, बेच्न पनि गाह्रो। तपाईँ आफै सोच्नुहोस्, कसरी जानुहुन्छ तपाईँ?
हेर बुढी, माला बहिनी र मोहनले भनेको कुरा एकदम सही हो। तिमी जिद्दी नगर त।
हुन त हो है बुढा, सहर जान मन त मलाई पनि कहाँ छ र। तपाईँ दिनरात खेतबारीमा काम गरेर यस्तो झुत्रो भएर हिँड्नुहुन्छ, मलाई साथीहरूले सबैले जिस्काउँछन् तेरो बुढो यस्तो भनेर। सहर गएपछि त तपाईँको लगाई खुवाई पनि त परिवर्तन हुन्छ, राम्रो हुन्छ। सबैको अगाडि म पनि शिर ठाडो बनाएर हिँड्न सक्छु नि, होइन र?
ए, दाईको लगाइ खुवाइ परिवर्तन गराउन पो भाउजूले सहर जाउँ भन्नुभएको रहेछ। बल्ल अहिले आएर कुरा बुझ्यो नि। बल्ल पो कुरा बुझ्यो त।
ल दाइ, भाउजूको कुरा बल्ल बुझ्यो। अब हेर्नुस्, तपाईँको लवाइ खुवाइ परिवर्तन गर्न पो भाउजूले सहर जाने भन्नुभएको रहेछ। तपाईँले अलिकति आफूलाई केयर गर्नु पर्यो के। अनि भाउजू, तपाईँले पनि त राम्रो सर्ट प्यान्ट सिलाइदिनु भए हुन्छ नि त।
कतिचोटि भनिसकेँ बुढालाई, माने पो भन्नु।
दाइ मानिदिनु पर्यो के। हेर्नु त, साथीहरूले गिजाए अरे भाउजूलाई है। ल, अब सहर जाने कुरालाई बन्द गरौँ, आफ्नै गाउँमा रमाउनु पर्छ। आफ्नो गाउँ भनेको आफ्नो गाउँ हो है त। हस् दाइ, अहिले लाग्छ हामी।
हस् बाबु, हस्, राम्रोसँग जानु।
राम्रै जानु मनलाई।
ल ल ल
अब सहर जाने कुरा चाहिँ नगर्नु है भाउजू।
ल।